युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा चाहिँ विशेष गरेर मैले तपाईहरुलाई पछिल्लो समयमा ट्रेन्डिङमा रहेका हाइड्रोहरूको कुरा गर्नेछु, जसमा हाई मोमेन्टम भएका केही हाइड्रो, त्यस्तै गरेर एकदमै हाई भोल्युम र ट्रेडिङ भइराखेका हाइड्रो, त्यस्तै गरेर अलिकति पेड अफ क्यापिटलमा पनि ठुलो अनि त्यस्तै गरेर स्टेबल खालको हाइड्रोको लिस्ट दिनेछु। सबैभन्दा पछिल्लो समयमा एकदमै धेरै हाई मोमेन्टम भएको हाइड्रोमा तपाईले यो भुजुङलाई देख्न सक्नुहुन्छ, भुजुङ हाइड्रो लिमिटेड। हुन त यो नयाँ आइपिओ हो हैन, नयाँ कम्पनी हो, सो त्यो कारणले गर्दाखेरि पनि एकदमै धेरै यो हाई मोमेन्टम हुने चान्सेस हुनु स्वाभाविक नै हो। यसको सेयर मूल्य अहिलेको अवस्थामा 1131 छ भने 52 हप्ताको हाइएस्ट प्राइस 1286, लोएस्ट प्राइस 297 रुपियाँ देख्न सक्नुहुन्छ। यो भर्खरै मात्रै मार्केटमा कारोबार भएको आइपिओ भएको कारणले गर्दाखेरि त्यस्तो अरू फन्डामेन्टल हेर्ने अवस्थाहरू छैन, तर एकदमै धेरै पछिल्लो समयमा हाई मोमेन्टम भएको हाइड्रोमा तपाईले यसलाई हेर्न सक्नुहुन्छ। यसको प्रमोटर सेयर 80% प्रमोटरसँग छ भने अहिले 20% मात्रै यो कम्पनीको सेयर मार्केटमा ट्रेड भइराखेको छ। त्यो भनेको चाहिँ तपाईको 100, 1000, 10,000, लाख हैन, 20 लाख किता है यो कम्पनीको सेयर मूल्य, यो कम्पनीको सेयर चाहिँ अहिले 100, 1000, 10,000, लाख, 10 लाख, 20 लाख किता मात्रै अहिले मार्केटमा ट्रेड भइराखेको छ। अब यो कम्पनीको उत्पादन क्यापेसिटीको कुरा गर्ने हो भने 7.5 मेगावाटको यसको हाइड्रो यसले इलेक्ट्रिसिटी उत्पादन गर्ने भनेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब अरू फाइनेन्सियल इन्डिकेटर अहिले हेर्ने अवस्था छैन यसको। एकदमै धेरै हाई मोमेन्टम भएको हाइड्रोमा यसलाई तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै यो पछिल्लो समयमा नै आइपिओ निष्कासन गरेको यो सुपर खुदी पनि एकदमै धेरै हाई मोमेन्टम भएको हाइड्रोमा अहिले तपाईले देख्न सक्नुहुन्छ। अब यसको मतलब तपाईहरुलाई यो कम्पनीको सेयर किन्नुहोस् भनेर मैले भन्न खोजेको चाहिँ होइन। अब यो नयाँ आइपिओ भएको कारणले गर्दाखेरि अहिले नै यो कम्पनीको सेयर तपाईले किनि नै हाल्नुपर्छ भन्ने होइन। एकदमै धेरै यो हाई मोमेन्टम भएको स्टकहरूको लिस्ट दिइराखेको मात्रै हो मैले। र यो सुपर खुदी पनि पछिल्लो समयमा एकदमै धेरै हाई मोमेन्टम भएको स्टकमा पर्छ। 1100 मार्केट प्राइस, 1285 यसको तपाईले 52 हप्ताको हाइएस्ट प्राइस, लोएस्ट प्राइस 330 रहेको छ। यो कम्पनीको पनि 20% मात्रै अहिले मार्केटमा ट्रेड भइराखेको छ, बाँकी 80% प्रमोटरसँग नै छ। अब यसको पनि अरू इन्डिकेटरहरू त्यस्तो धेरै हेरि नै हाल्नुपर्ने खालको छैन। अब यसमा यो विशेष भुजुङ र सुपर खुदीमा तपाईले प्रफिट बुक गर्ने अपर्च्युनिटी खोजिरहनु भएको छ भने चाहिँ यो तपाईहरुको लागि एउटा प्रफिट बुक गर्ने अपर्च्युनिटी पनि हुन सक्छ। अब योभन्दा मुनि आयो भने तपाईको 1000तिर पनि आउन सक्ने, 900तिर पनि आउन सक्ने, तथापि यो मोमेन्टम भएकोले यो एरियामा खेल्न पनि सक्छ, योभन्दा माथि जाने पनि सक्ने सम्भावना चाहिँ पक्कै भएकै कम्पनी हो हैन। तर अब प्रफिट बुक गर्ने नगर्ने तपाईको चोइसको कुरा हो। यो दुईवटा एकदमै पछिल्लो समयमा हाई मोमेन्टम भएको हाइड्रोमा देख्न सकिन्छ। त्यसपछि तपाईको एकदमै हाई ट्रेडिङ र एकदमै भोल्युम धेरै आउने कम्पनीमा तपाईले यो रिडीलाई पनि देख्न सक्नुहुन्छ। मार्केट प्राइस 357 रुपियाँ अहिलेको अवस्थामा। त्यस्तै यसको 52 हप्ताको हाइएस्ट प्राइस 380, लोएस्ट प्राइस 209 छ। यसको इपिएस 3 मात्रै रहेको छ। अब पी रेसियो 68, रिटर्न अन इक्विटी 5%, book value 101 रहेको छ। टोटल्ली पब्लिकमा कन्भर्ट भएको कम्पनी हो। अब यसमा हेर्ने हो भने तपाईको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने 82-83 को सेकेन्ड क्वार्टरसम्ममा आउँदाखेरि यो रिडीले आफ्नो रिपोर्ट राम्रै निकालिराखेको देख्न सकिन्छ। इपिएसमा पनि वृद्धि छ, book value, return on equity, net प्रफिटमा पनि चाहिँ तपाईको राम्रै वृद्धि गरेको देख्न सकिन्छ। यसले चाहिँ 78-79मा चाहिँ 42.1% को चाहिँ बोनस दिएको देख्न सकिन्छ। त्यसपछि राइट सेयरको कुरा गर्ने हो भने 2024मा यसले 50% को राइट सेयर दिएको देख्न सकिन्छ। यो एकदमै धेरै भोल्युममा ट्रेड हुने स्टकमा तपाईले हेर्न सक्नुहुन्छ, एकदमै ट्रेन्डिङ भोल्युममा ट्रेड हुने स्टकमा देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले अब अर्को हेर्नुहुन्छ भने चाहिँ विशेष यो नेसनल हाइड्रो पावर पनि पछिल्लो समयमा एकदमै धेरै हाई भोल्युममा ट्रेड भइराखेको स्टकमा तपाईँले यसलाई पनि हेर्न सक्नुहुन्छ। मार्केट प्राइस 307 रुपियाँ रहेको देख्न सकिन्छ। अब तपाईँले यसको 52 हप्ताको हाइएस्ट प्राइस 331, लोएस्ट प्राइस 178 रहेको छ। अब फन्डामेन्टली यो कम्पनी एक विक नै मान्नुपर्छ। इपिएस पनि अब 100 भन्दा मुनि नै छ। बुक भ्यालु पनि इपिएस तपाईँको 300 माथि, इपिएस चाहिँ 2 मात्रै छ, पी रेसियो चाहिँ 300 माथि छ भनेको यो एकदमै कमजोर चाहिँ कमजोर खालकै कम्पनी हो होइन। तथापि यो कम्पनी पनि पछिल्लो समयमा एकदमै भोल्युममा ट्रेड भइराखेको हाइड्रोको रूपमा हेर्न सकिन्छ। अब यसको फाइनेन्सियल इन्डिकेटर तपाईँले हेर्नुहुन्छ भने गत वर्षको तुलनामा यो वर्षको 82-83 को सेकेन्ड क्वार्टरमा आउँदाखेरि यसले राम्रो प्रगति गरेको देख्न सकिन्छ है, राम्रो वृद्धि गरेको छ। अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने 77-78मा 19.5% बोनस दियो, त्यसपछि दिएको छैन। राइटको कुरा गर्ने हो भने यो कम्पनीले 2023मा 50% को राइट सेयर दिएको चाहिँ देख्न सकिन्छ। अब यी चारवटा भए विशेष गरेर एकदमै मोमेन्टम धेरै भएको हाइड्रोमा भुजुङ र सुपर खुदी। त्यसपछि यो एकदमै भोल्युममा ट्रेड भइराखेको कम्पनीमा हेर्नुहुन्छ भने तपाईँले यो रिडी र यो नेसनल हाइड्रो पावरलाई देख्न सक्नुहुन्छ। अब तपाईँको यो विशेष गरेर तपाईँले भनौँ न यो पेड अफ क्यापिटलको आधारमा होइन, लार्ज यसको क्यापको आधारमा कुरा गर्ने हो भने एउटा यो अप्पर तामाकोशी पनि एक प्रकारले एकदमै ट्रेन्डिङमा रहेको स्टकको रूपमा तपाईँले हेर्न सक्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ होइन। यसको मार्केट प्राइस 238 रुपियाँ रहेको छ 52 हप्ताको हाइएस्टमा, लोएस्टमा 159, अब अहिलेको अवस्थामा 208 रुपियाँ मार्केट प्राइस। यसले आफ्नो इपिएस पनि 82-83मा बढाएको छ, 9.4 पुर्याएको छ। रिटर्न अन इक्विटी हेर्ने हो भने यसको 4%, बुक भ्यालु भने 50 रहेको छ। अब यो कम्पनीको क्यापासिटी भनेको तपाईँको एकदमै ठुलो छ, 456 मेगावाटको विद्युत यसले उत्पादन गर्ने भनेको छ। यसको प्रोजेक्टहरू जब सक्सेस हुन्छ यो कम्पनीमा निकै राम्रो प्रफिट हुन सक्छ पछिल्लो समयमा चाहिँ होइन। तथापि अब अहिले चाहिँ अलिकति यो कम्पनीको कामहरू हुँदै गरेको, त्यस्तै गरेर अलिकति ऋणहरू पनि छ यो कम्पनीमा छन चाहिँ, तर यो कम्पनी पनि पछिल्लो समयमा एकदमै लार्ज क्यापहरूमा ट्रेन्डिङमा रहेको स्टकमा तपाईँले हेर्न सक्नुहुन्छ। अब यसले आफ्नो क्वार्टरली रिपोर्ट गत वर्षको तुलनामा चाहिँ घटाएकै देखिन्छ। अनि करेन्ट लाइबिलिटिज बढेको छ, अलिक यो करेन्ट लाइबिलिटिज बढ्नु भनेको चाहिँ राम्रो होइन। बोरोइङ्स घटाएको छ, राम्रै मान्नुपर्छ। अब यसको डिभिडेन्ड यसले दिएको छैन। राइट सेयर चाहिँ यसले 2023मा 1:1 को अनुपातमा दिएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो रह्यो लार्ज क्यापमा एकदमै ट्रेन्डिङमा रहेको पछिल्लो समयको हाइड्रो। अनि अर्को लार्ज क्यापवाला अनि ट्रेन्डिङमा रहेको कम्पनीमा यो अपी पनि तपाईँले देख्न सक्नुहुन्छ। अपी पावर कम्पनी मार्केट प्राइस 339 छ। अनि तपाईँको 52 हप्ताको हाइएस्ट प्राइस 364, लोएस्ट प्राइस 247 छ। अनि यसले आफ्नो 82-83 को सेकेन्ड क्वार्टरमा चाहिँ आफ्नो रिपोर्ट एकदमै राम्रो निकालेको छ। इपिएस 14.03 छ, पी रेसियो 38, रिटर्न अन इक्विटी लगभग 8%, बुक भ्यालु 117 छ। अब यो कम्पनी पनि पछिल्लो समयमा अलिकति लार्ज क्यापवालामा निकै ट्रेन्डिङमा भएको स्टकमा तपाईँले हेर्न सक्नुहुन्छ। फाइनेन्सियल इन्डिकेटर तपाईँले 82-83मा यसले निकै राम्रो सुधार गरेको छ, रिजर्भमा पनि निकै राम्रो वृद्धि गरेको छ। अब यो बोरोइङ्स र करेन्ट लाइबिलिटिजमा अलिकति वृद्धि चाहिँ छ नै, तर सुधार्नुपर्छ। करेन्ट एसेट्स पनि बढेको छ। अब रेभेन्यूहरू, नेट प्रफिटहरू, EPS, book value, return on इक्विटीहरू यसको बढेको नै देखिन्छ। बोनसको कुरा गर्ने हो भने यो कम्पनीले हरेक वर्ष आफ्नो लगानीकर्तालाई सामान्य जति आफ्नो क्यापासिटी छ त्यो अनुसारको बोनस दिँदै नै आइराखेको देख्न सकिन्छ। राइट चाहिँ यो कम्पनीले अहिलेसम्म 4 चोटि दिइसकेको छ, त्यो भनेको 2023, 22, 21 र 20 गरेर है। अब यिनीहरू विशेष गरेर यी छवटा हाइड्रोको कुरा गर्ने हो भने अहिलेको अवस्थामा एकदमै मोमेन्टम धेरै भएका, मोमेन्टमको आधारमा ट्रेन्डिङमा रहेका दुईवटा हाइड्रोको कुरा गर्ने हो भने सुपर खुदी र भुजुङ। अनि अर्को यो भोल्युममा धेरै ट्रेड हुनेको कुरा गर्ने हो भने रिडी र यो नेसनल हाइड्रो।
अनि लार्ज क्यापवालामा ट्रेन्डिङमा रहेको हाइड्रोको कुरा गर्ने हो भने अप्पर र अपीलाई तपाईँले देख्न सक्नुहुन्छ। तथापि यो भिडियो कुनै लगानी सुझाव होइन, जानकारीमूलक भिडियो मात्रै हुनेछ। सेयर बजार जोखिमपूर्ण हुन्छ, त्यसैले लगानीकर्ताले एकदमै विचार गरेर मात्रै लगानी गर्नुपर्ने हुन्छ। Thank you so much.